चीन अमेरिकाको मुख्य आर्थिक प्रतिद्वन्द्वी हो। हामी चीनलाई हाम्रो देशको शोषण गर्न दिँदैनौँ। सन् 2026को सुरुवाती महिनाहरूमा इन्डियानाको फोर्ट बेन्डमा जम्मा भएको जनसागर सामु डोनाल्ड ट्रम्पले यी शब्दहरू उच्चारण गर्दा दुई देशबीचको सम्बन्ध युद्धको सङ्घारमा पुगेको आभास हुन्थ्यो। तर यसै हप्ता बेजिङको ग्रेट हल अफ the पिपलमा दृश्य पूर्ण रूपमा बदलियो। हिजोसम्म चीन विरुद्ध आगो ओकल्ने तिनै ट्रम्प आज सी जिनपिङको अगाडि उभिएर भन्दैछन्, "तपाईँको मित्र हुन पाउनु मेरो लागि सम्मानको कुरा हो।" आखिर केही महिनामा कसरी बदलियो ट्रम्पको यो रूप? के अमेरिका र चीन बीचको ट्रेड वार अब समाप्त हुन लागेको हो? बीबीसी हिन्दीको सहयोगमा तयार पारिएको एक रिपोर्ट। बीबीसी हिन्दीको एक विशेष रिपोर्ट अनुसार ट्रम्प ती आफ्ना सहयोगीका साथ पुनः व्हाइट हाउस पुगेका छन्, जो चीन विरोधी अभिव्यक्तिका लागि चिनिन्छन्। बेजिङमाथि अमेरिकालाई लुट्ने, प्रविधि चोर्ने र अमेरिकी सडकमा फेन्टानिल जस्ता लागु औषध भित्ताएको आरोप लाग्दै आयो। यही आक्रोशका बीच फेब्रुअरी 2025बाट सुरु भएको व्यापारिक युद्ध अप्रिलको मध्यममा लिबरेसन डे सम्म पुग्दा चरम उत्कर्षमा पुग्यो। ट्रम्पले चीनबाट आउने सामानमा भन्सार शुल्क 10% बढाएर सिधै 145% पुर्याए। जवाफमा चीनले पनि अमेरिकामाथि 125% भन्सार शुल्क थपिदियो र दुर्लभ खनिजको निर्यातमा प्रतिबन्ध लगायो। तर इतिहासकै सबैभन्दा खराब व्यापारिक युद्धका बीच यसै हप्ता ट्रम्प बेजिङ पुगे। त्यहाँ उनलाई भव्य रेड कार्पेट स्वागत गरियो। ट्रम्पले बेजिङमा शानदार व्यापारिक सम्झौताहरू भएको दावी गरे। आधिकारिक पुष्टि नभए पनि भित्री विवरणहरूका अनुसार अमेरिकी चिप निर्माता कम्पनी एनभिडियालाई 10वटा चिनिया कम्पनीहरूलाई सेमिकन्डक्टर बेच्ने अनुमति मिलेको छ। यस्तै बोइङ 200वटा विमानको अर्डर पाएको छ भने वित्तीय संस्था सिटीले चीनमा धितोपत्र व्यवसाय सञ्चालन गर्ने बाटो खुलेको छ। यो सौहार्दताका बीच एउटा यस्तो मुद्दा लुकेको छ, जसले जुनसुकै बेला युद्ध निम्ताउन सक्छ। त्यो हो ताइवान। अमेरिकामा डेमोक्र्याट र रिपब्लिकन दुवै दलका नेताहरूलाई ताइवानलाई 14 अर्ब डलरको हतियार बेच्ने पक्षमा छन् र उनीहरूले ट्रम्पलाई पत्र लेखेरै यो औपचारिक घोषणा गर्न दबाब दिएका छन्। तर ट्रम्पले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै भने, "ताइवानको मुद्दामा सी जिनपिङ निकै दृढ हुनुहुन्छ। मैले कुनै पनि पक्षलाई प्रतिबद्धता दिएको छैन।" ध्यान दिनुपर्ने कुरा के छ भने चिनिया प्रतिवेदनले ताइवानको मुद्दा नझिल्दे टकराव र युद्ध हुन सक्ने चेतावनी दिएको छ, जबकि व्हाइट हाउसको आधिकारिक विज्ञप्तिमा ताइवानको नाम समेत उल्लेख छैन। ट्रम्पको यो नरम रूपलाई उनका आफ्नै समर्थकहरूले सहज रूपमा लिएका छैनन्। ट्रम्पका पूर्व रणनीतिकार स्टिभ ब्याननले पोलिटिकोसँग कुरा गर्दै सी जिनपिङले वार्ताको सुरुवात नै धम्कीबाट गरेको आरोप लगाएका छन्। तर चिनिया मामिलाका विज्ञ डेभिड फार्निस्टका अनुसार 8 वर्षसम्म भन्सार शुल्क लगाउँदा पनि बजार पहुँच र बौद्धिक सम्पत्ति अधिकार जस्ता समस्या हल नभएपछि ट्रम्पले आफ्नो रणनीति बदलेका हुन्। अर्का विज्ञ डेभिड स्याक्स भन्छन्, आगामी सेप्टेम्बरमा सी जिनपिङको व्हाइट हाउस भ्रमण तय भएको छ। यदि यसअघि ताइवानलाई 14 अर्ब डलरको हतियार बेचियो भने यो भ्रमण नै रद्द हुन सक्छ। त्यसैले ट्रम्प अहिले ठूलो दुविधामा छन्। ट्रम्पको यो भ्रमणले तत्कालका लागि व्यापारिक युद्धमा केही मलम त लगाएको छ, तर ताइवान जस्तो संवेदनशील मुद्दामा कायम अमेरिकी अस्पष्टताले भविष्यमा कस्तो रूप लिने हो, त्यो भने हेर्न बाँकी छ।